यो चाहिँ हाम्रो घर। आजभोलि पुरै खडेरी लागेको छ, पानी पनि परेको छैन यताउता सबै। यता चाहिँ कैलाश खोला। चिसो चिसो चाहिँ छ, त्यस्तो धेरै चिसो छैन। घाम लागेर अलिक तातै छ। बिहानतिर चाहिँ चिसै हुँदो रहेछ। पुरै खुल्ला देखिएको छ आजभोलि, रोड सफा गरेको रहेछ। जे होस् राम्रै हो क्या। यता दोकान, हाम्रो दोकानहरू, पसल। घर जान्छु। केरा आडी आएर रहेछ एउटा। पुरै आज सरसफाइ गर्छु भने मान्छे डुल्लै छु, ठिक्क भए। यो चाहिँ हाम्रो घर, त्यो भान्सा, यो घर। म चाहिँ दाल ल्याउँदै आएको थिएँ। यता चाहिँ यी चाहिँ जेठा बुवाको परालो हाम्रो होइन। यता हाम्रो टोयलेट। सबभन्दा मनपर्ने ठाउँ मलाई यही हो। यता बारी, हाम्रो बारी मतलब पहिला तरकारी पनि लाउँथ्यौँ, अहिले तरकारी छैन। को लाउने हो तरकारी खोइ लगाएन। यहाँनिर माटो पनि सुक्खा भएछ पुरै। चिसो के मैले त यी आँप कति ठुला ठुला भइसक्यो कि। आँप, केरा पनि उयो केरा त फल्न फल्ने जस्तो भएर रहेछ त, अहिले सानै छ क्या, पाक्ने टाइम भएको छैन। कति हुन् कि कत्रा हुन् बिचरा, मैले कति मेहनत लाउँदो थिएँ कि बुवा लगाउने, पानी चाट्ने। ए कति ठुला भइगयो, फले त यस्तो फल्छ होला अब। यो अम्बावटा ढिला पाक्थ्यो, यो चाहिँ छिटो पाकेको छ। भइगयो। यहाँ कागती, अमिलो। यसचोटि कागती किन ए रहेछ अलिअलि होइन, त्यस्तो धेरै रहन्छ। यो अमिलावटा। यहाँ माथि पनि हाम्रा ऊ छन् भिमलका बोटा, कागतीको बोटा भयो, कागती झर्या रहेछ नि त। तर माथि माथि टिप्न अप्ठ्यारो क्या। आज नटिपो, अर्को दिन जाँदा भने त अघिल्लो दिन टिपेर ल्याउँछु। यो घाँस पनि हाम्रै हो। कहिले इमी लागेर झर्या रहेछ। यो त्यसमा साना गेडा रहेछ नि त इमिला। ए रहेछ त, यो पनि फल्यो रहेछ त। यो मैले लगाएँ, यो त कागती पनि मैले लगाएँ, यी आँप पनि बुवाले र मैले लगाएँ। तल लगाला माथिल्लो गर्दा गर्दा अनि यहीमा सारेको थियो, यहाँबाट हामीले यहाँ सार्यौँ बुवाले र मैले। आँपकोबाट 1, 2, 3, 4, 5 र 6, 7, 8, 8 मात्रै भएछ नि त। ए 9, 10, कति 18वटा लगाएँ यहाँ हो। यता मासतिर हाम्रो बारी हुन्, पाखो सबै यता। पाखो बारी हो हुन चाहिँ केही लगाएको छैन अहिले, लगाएर उम्रिएको छैन। हाम्रो घरनिर पनि छ अमिलो त ठुलो छन्, 8-10 जना ठुल्ठुला।